हिजो कति आत्मिक हुनुहुन्थ्यो या हुनुहुन्थेन, आजको आत्मिक जीवनले म्याटर गर्छ, हिजोकोले गर्दैन। होला 6 महिना अगाडि बहुत आत्मिक हुनुहुन्थ्यो, तर 1 महिना भयो आत्मिक जीवन बिग्रेको छ। पुरानो त्यो 6 महिना अगाडिको भक्तिले तपाईँलाई पार लाउनेवाला छैन है विश्वासीजन। सुन्दै हुनुहुन्छ? 6 महिना अगाडि पढेको वचनले तपाईँलाई पार लाउनेवाला छैन है प्रिय। येशू मसीहले यसरी प्रार्थना गर्नुभयो, हे प्रभु आजको भोजन, आजको रोटी आज दिनुहोस्, आजको दिनभरिको रोटी आज मलाई दिनुहोस्। प्रभुले यो भन्नुभएन हिजोको रोटीले मलाई पुग्यो आज पर्दैन। नो, आजको रोटी, आजको धार्मिकता आजै दिनुहोस्। हालेलुया। हिजो के हुनुहुन्थ्यो, 6 महिना अगाडि के हुनुहुन्थ्यो, 1 साल अगाडि के हुनुहुन्थ्यो, त्यसले म्याटर गर्दैन। हरेक दिन आत्मिक हुनुहोस्, हरेक दिन आत्मिक हुनुहोस्। हिजोको दिन बिति गयो, सुन्दै हुनुहुन्छ? हिजोको दिन बित्यो, जे गर्नुभयो बित्यो, सक्यो। अब अगाडिको लागि आज गर्नुहोस्। आमेन। अब अगाडिको लागि, फ्युचरको लागि आज गर्नुहोस्। आज जे गर्नुहुन्छ त्यसले फ्युचरमा काम गर्नेछ। मैले सुनिनँ। धेरै पुरानो भक्ति लिएर नहिँड्नुहोस्, पुरानो विश्वास लिएर नहिँड्नुहोस्, फ्रेस विश्वास, आमेन, ताजा भक्ति लिएर हिँड्नुहोस्। जसरी तपाईँ घरमा बासी खाना खानुहुन्न, त्यसरी नै बासी भक्ति परमेश्वरलाई इच्छा लाग्दैन। ताजा भक्ति गर्नुहोस्। आजको रोटी आजै दिनुहोस् प्रभु, भोलिको लागि फेरि भोलि माग्छु, पर्सिको लागि फेरि पर्सि माग्छु प्रभु। 1 महिना पुरानो रोटी टिफिनमा हालेर म हिँड्दिनँ, किनकि यसले बिमारी बनाउँछ। मलाई ताजा रोटी चाहिएको छ। आमेन। मलाई ताजा भोजन चाहिएको छ। हालेलुया। त्यसकारण प्रभु मलाई आजको रोटी आज दिनुहोस्, आजको भक्ति आज,